अब विराटनगरमा दोस्रो त नभनौँ पहिलो पार्टीको विशेष महाधिवेशनको अध्यक्षता गिरिजाबाबुले गर्नुभएको थियो। दोस्रो विशेष महाधिवेशनको अध्यक्षता हाम्रो सबुज कृष्ण बानियाले गर्नुहुन्छ। उहाँको राजनीति पनि अब राम्रै उँगो लाग्ला जस्तो देख्छु है मैले। अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस र जनता, विशेष गरेर आमूल परिवर्तनका संवाहकको रूपमा देखिनुभएका आदरणीय महामन्त्री गगन कुमार थापा एवं विश्वप्रकाश शर्माज्यू, पार्टीका सबै सिनियर नेताहरू र उपस्थित अग्रज नेताहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा जहाँ पनि छापामा हेऱ्यो, अखबारमा हेर्दा कङ्ग्रेस झगडा भएको देखिन्छ बाहिरबाट हेर्दा। तर हामीलाई के लागेको छ भने यो झगडा होइन, यो रूपान्तरणको प्रयास हो। जो अरूले गर्न सकेनन् हामीले गरेर देखाउँदैछौँ। यही हो अन्तर। म यो कुरो किन भन्दैछु यहाँहरूको बिचमा भने, यो पहिलो पहिलो काङ्ग्रेस पार्टीमा झगडा पनि सल्लाह गरे जस्तो हुन्थ्यो, सुनिरहँ जस्तो लाग्थ्यो नेताहरू बिचको झगडा। अहिले सल्लाह पनि झगडा गरे जस्तो देखिन्छ। अन्तर त्यति हो। म के निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको आयु, सान्दर्भिकता, तपाईँले कुनै पनि रिसर्चको सूत्रहरूबाट हेर्नुभयो भने 43 वर्षभन्दा पार्टीको आयु लामो एभरेजमा हुँदो रहेनछ। 150-200 वर्ष पार्टी बाँचेको इतिहास पनि छन्। तर तिनको निर्भरता भनेको समय सापेक्ष, जनताको हितसँग जोडिएको छ कि छैन, कार्यकर्ता ऊर्जाशील छ कि छैन, भरोसा छ कि छैन, समय सापेक्ष नीति छ कि छैन, त्यसका केही आधारभूत चरित्रहरू हुन्छन्। त दुर्भाग्य हाम्रो पार्टी, अहिले म यहाँसँग किन निवेदन गर्दैछु भने, यो अधिवेशन, विशेष अधिवेशन काङ्ग्रेससँग मात्र जोडिएको छैन, देशको राजनीतिसँग जोडिएको छ, जेएनजीको आन्दोलनसँग जोडिएको छ, देशको नवनिर्माण र परिवर्तनसँग जोडिएको छ। हामीले भन्दैछौँ सत्तासँग सिद्धान्त बेच्ने राजनीतिले भ्रष्टाचार र भ्रष्टीकरणको सुरुवात भयो। हामीले देख्यौँ सत्ता कसरी चलेको छ, त्यति मात्र होइन, चुनावमा गठबन्धन गर्ने जुन किसिमको पूर्व अनुमानका साथ पार्टीको राजनीतिभित्र अभ्यास हुँदैछ, त्यसले हाम्रो सिद्धान्तलाई कहाँ पुर्याउँछ, हाम्रो आदर्शलाई कहाँ पुर्याउँछ? एउटा चुनाव जित्नु हार्नु एउटा राजनीतिक दलको लागि ठुलो विषय होइन, तर सिद्धान्त हार्नु भनेको पार्टीको जीवन समाप्त हुने कारण बन्न सक्दछ। हामी यस अर्थ भनेको, यस अर्थमा हामी भन्दैछौँ 2074 सालमा हामी एक्लै चुनाव लडिरहँदा, नेकपा एमाले र माओवादीसँगै चुनाव लड्दा 22-23 सिट जित्यौँ, तर हामीले कुल लोकप्रिय मत लगभग 31.5 लाख ल्यायौँ। तर 79 सालमा हामी चुनाव लडिरहँदा गठबन्धन गऱ्यौँ, चुनाव त जित्यौँ 89 सिट, तर जनताको लोकप्रिय मत घटाएर 27 लाख 40-50 हजारमा झार्यौँ। यही यो कुरो पार्टीको आयु सिटसँग होइन, संसदीय गणितसँग होइन, सत्तात्मक सत्ताको साझेदारीसँग होइन, जनताको मनसँग जोडिन्छ भन्ने कुरा हामीले फेरि पनि प्रमाणित गर्नुपर्नेछ। अहिले यो यहाँहरूको बिचमा हामी निवेदन गरौँ। अब म लामो कुरो गर्न चाहन्न। हामीले पार्टी सभापतिज्यूलाई बारम्बार आग्रह गऱ्यौँ, विशेष महाधिवेशन पार्टीको विधानमा उल्लेखित व्यवस्था हो, त्यो व्यवस्थाले पार्टी फुट्छ भने त्यसलाई खारेज गर्नुहोस्, अन्यथा पार्टीको विधानलाई उल्लङ्घन गर्ने अधिकार पार्टीको सभापति र केन्द्रीय समितिलाई छैन भनेर हामीले बारम्बार उहाँलाई भन्यौँ। आज जम्मा हुँदैछन् साथीहरू, भोलि जम्मा हुँदैछन् हलभित्र। यो पार्टीको सर्वोच्च संस्थाका सुप्रिम बडी सर्वोच्च संस्थाका साथीहरू हलभित्र जम्मा हुँदैछन्। व्यक्तिको विचार हुन सक्दछ, तर हलभित्र जम्मा भइसकेपछि लिइने निर्णय भनेको पार्टीको सर्वोपरि निर्णय हुन्छ। जुन निर्णय शेरबहादुर देउपाले मान्नुपर्छ, वडाको सभापतिले मान्नुपर्ने बाध्यता छ। त्यसैले म यहाँसँग भन्न चाहन्छु, हामीले भन्यौँ नीति नेतृत्वको परिवर्तन, संरचनागत सुधार, धेरै कुराहरूले उठायौँ। अहिले देखिहाल्नुभयो पार्टीका टिकट वितरणमा कुन किसिमको कृपा र अनुदानको राजनीति स्थापित छ भन्ने कुरा। हामीले संरचनागत सुधारको माध्यमद्वारा पार्टीका आम कार्यकर्ताहरूलाई न्याय भन्ने कुरा अनुदान र कृपामा होइन, अधिकारको रूपमा स्थापित गर्न चाहन्छौँ भनेर हामीले भनेकै छौँ। अहिले विधानको अधिवेशन पनि होला, नीतिगत छलफल पनि होला, नीति र नेतृत्वको बारेमा पनि हाम्रो छलफल हुन्छ। तर कुरो यति मात्रै हो कि पार्टीको विधानले सर्वोच्च अङ्ग मानेको संस्थाले गरेको निर्णयलाई अवैधानिक भन्ने छुट त्यो मान्छेहरूलाई छैन भन्ने मान्छेले अवैधानिक हुन्छ भन्ने कुरो बुझिरहनु पर्यो। मैले यो कुरो किन भन्दैछु, सुनिरहनु भएको छ, बारम्बार विवादका कुराहरू सुनिरहनु भएको छ। अहिले दुःख लाग्छ, मान्छे आउने कुरो सहजताबाट स्वीकार गर्ने होइन, सत्ता र शक्तिको प्रभाव प्रयोग गरेर देशभरिका महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्दी बनाउने हिसाबले अधिकारको दुरुपयोग पनि गरिएको छ। अहिले का बावजुद पनि जुन ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, यो पार्टीको नवनिर्माण हो, पुनर्जीवन हो, पार्टी बाँच्ने आधार यही हो। यही आधारशिलाबाट हामी नयाँ नेपाल, नयाँ काङ्ग्रेसको शुभारम्भ हामी गर्न चाहन्छौँ। जुन कुरो यहाँहरूको बिचमा राख्दै म लामो कुरो नगरौँ, अलिकति अस्वस्थता पनि छ, यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।